असाध्यै पर्सनल कुरा खोलाउँ जस्तो लाग्छ। मैले टिकटकतिर, सामाजिक सञ्जालतिर देखेको तपाईँको करोडौँभन्दा बढी पर्ने बङ्गलो चाहिँ तयार भइसकेको छ।
बस्न त थालिसकेँ, तर एकदम सबै सिद्धिएको छैन। सिद्धिएपछि म पूजामा सबैलाई बोलाउँला।
पैसा तिरेर किनेको सबभन्दा महँगो चिज चाहिँ के छ घरमा?
मैले पैसा तिरेर एउटै चिज कि बाथटब छ।
ए, कतिको हो?
अहिले म केही भन्दिनँ।
कति लाखको हो?
लाखको हो, कति यति चाहिँ नभनौँ न, मिलाएर बुझ्नु न। त्यति मिलाएर बुझ्नु। ट्रान्सप्लान्ट गर्न पैसा बचेको कारणले गर्दा मैले घर बनाइहालेको हो। अब अमूल्य चिज भनेको मेरो छोरीले फ्रिज र टिभी ल्याइदिएको छ, पछि त त्यहाँ आएर हेर्नु होइन, उसको आफ्नै खर्चले होइन, फ्रिज टिभी अनि उनीहरूको दुइटैको रुममा उनीहरू आफू आफैले क्लोजेट बेडहरू सबै आफ्नै खर्चले बनाएको छ। त्यति चाहिँ मेरै छोरीहरूको खर्चले। त्यो चाहिँ मलाई अमूल्य र महँगो लाग्छ मलाई, जति पैसा परे पनि मात्रै हो। त्यस्तो त्यो म के पनि भन्दिनँ, उनीहरूलाई जुन मनपर्छ त्यो हो।
जेठीलाई कुन कान्छीलाई कुन त?
मलाई के लाग्छ भने दुईवटा छोरी भनेको बराबर हो होइन, यही दुईवटा हो मेरो सर्वस्व भनेको। अनि मलाई केही भइहाल्यो भने, मेरो बिरामी हुनु अगाडिदेखि नै मेरो सोच त्यही थियो कि मलाई केही भइहाल्यो भने पछि भविष्यमा गएर दिदी बहिनी झगडा गर्नु नपरोस्, मेरो सोचाइ त्यही थियो कि न त कति खर्च हुन्छ, अपरेसन गर्नलाई पैसा बचेको कारणले गर्दा त्यो बचेको पैसालाई युटिलाइज गरौँ, आनन्दसँग बसौँ, दुईवटा छोरीलाई दुईवटा घर पनि हुन्छ भन्ने हिसाबले बनाएको, त्यति मात्रै हो।
यता एउटा उता एउटा।
हजुर अँ, त्यति कलाकारिता गरेर मिहिनेत गरेर कमाएको पैसाले मैले युज गरेँ हो। र अर्को भन्नुपर्दा मैले अपरेसनलाई ट्रान्सप्लान्ट गर्नलाई मैले करोडौँ चाहिन्छ भन्ने सुनेको थिएँ। म त पहिलेदेखि नै एकदम तयारीमा थिएँ। मैले अगाडि नै कसैलाई नै म बिरामी छु भनेको थिएन। मेरो सोचाइ के थियो भने म बिरामी हुनु अगाडि नै, मतलब ट्रान्सप्लान्ट गर्नु अगाडि नै एउटा शान्त ठाउँमा आनन्दले बसेर अपरेसन गरेपछि त्यो घरमा बस्न जान्छु, बस्छु अनि त्यसपछि मात्र भन्छु भन्ने प्लानमा थिएँ। मेरो अचानकले त्यो बिचमा मलाई निमोनिया भनेर अपरेसन गर्नु पऱ्यो। अपरेसन गर्नु एक हप्तामा अगाडि मैले जग्गा पास गरेर म अपरेसन गर्न गएको थिएँ। तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ।
असाध्यै पर्सनल कुरा खोलाउँ जस्तो लाग्छ। मैले टिकटकतिर, सामाजिक सञ्जालतिर देखेको तपाईँको करोडौँभन्दा बढी पर्ने बङ्गलो चाहिँ तयार भइसकेको छ, जहाँ तपाईँ अहिले बसिराख्नु भएको छ आफ्नो परिवारसहित। थोरै भनिदिनुहोस् न।
होइन, त्यस्तो कराउनु पर्ने बङ्गलो त होइन। मैले यो बिरामी हुनु अगाडि नै मैले कसैलाई नै म बिरामी छु भनेको थिएन। मेरो सोचाइ के थियो भने म बिरामी हुनु अगाडि नै, मतलब ट्रान्सप्लान्ट गर्नु अगाडि नै एउटा शान्त ठाउँमा आनन्दले बसेर अपरेसन गरेपछि त्यो घरमा बस्न जान्छु, बस्छु अनि त्यसपछि मात्र भन्छु भन्ने प्लानमा थिएँ। मेरो अचानकले त्यो बिचमा मलाई निमोनिया भनेर अपरेसन गर्नु पऱ्यो। अपरेसन गर्नु एक हप्तामा अगाडि मैले जग्गा पास गरेर म अपरेसन गर्न गएको थिएँ र त्यो घर बनाइरहेको छु, सकिएको छैन, सकेपछि खबर गरौँला।
लगभग बस्न थालिसक्नु भएको छैन कि अथवा डेकोरेसन हुँदैछ?
बस्न त थालिसकेँ, बस्न त थालिसकेँ, तर एकदम सबै सिद्धिएको छैन। सिद्धिएपछि म पूजामा सबैलाई बोलाउँला।
असाध्यै राम्रो डेकोरेसन गर्नुभएको छ। मैले कता कता क्लिपहरू देखेको छु होइन, त्यहाँबाट पुरै भ्याली देखिन्छ। करोडभन्दा माथिको घर चम्सुरीले बनाउनु भएको छ भनेर कता कता देखेको थिएँ। करोडभन्दा माथि लगानी हो कि अथवा के हो त्यो, थोरै खुलाइदिनुहोस् न।
होइन, घर त कतिको भन्ने अहिले नखोलाउँ, भोलि पर्सि पूजामै अब आउनुहोस् हेर्नुहोस्। मैले कलाकारिता गरेर मिहिनेत गरेर कमाएको पैसाले मैले युज गरेँ हो। र अर्को भन्नुपर्दा मैले अपरेसनलाई ट्रान्सप्लान्ट गर्नलाई मैले करोडौँ चाहिन्छ भन्ने सुनेको थिएँ। म त पहिलेदेखि नै एकदम तयारीमा थिएँ। म चाहिँ कलाकार भएर म यसरी सबैको सहयोग लिएर चाहिँ म अपरेसन गर्दिनँ र सकेसम्म कसैलाई भन्दिनँ भनेर बसेको थिएँ। अब संजोगले भन्नु कि दर्शकको मायाले भन्नु के भन्नु, सबैलाई थाहा भयो। त्यसपछि धेरै मलाई डोनेसन आयो, मैले लिइनँ। तर जब मैले टिचिङमा गरेँ, मलाई अर्को कुरा पनि थाहा भयो कि डायलिसिस गर्दा पनि सरकारले फ्रीमा गराउँदो रहेछ, अपरेसन गर्दा पनि 4-4.5 लाख बराबरको फ्री, पैसा दिँदैन, त्यहाँ अपरेसनको खर्च दिनुहुन्छ। त्यो पनि गऱ्यो र मैले नेपालमै गरेको कारणले गर्दा त्यस्तो खर्च पनि भएन, पैसा बच्यो। मैले जग्गा किनिसकेपछि अपरेसन पछि मात्रै घर बनाउँछु भन्ने सोचेको थिएँ। अपरेसन गर्दा कति खर्च हुन्छ, अपरेसन गर्नलाई पैसा बचेको कारणले गर्दा त्यो बचेको पैसालाई युटिलाइज गरौँ, आनन्दसँग बसौँ, दुईवटा छोरीलाई दुईवटा घर पनि हुन्छ भन्ने हिसाबले बनाएको, त्यति मात्रै हो।
यता एउटा उता एउटा।
हजुर अँ, त्यति मात्रै हो। त्यस्तो त्यो म के पनि भन्दिनँ, उनीहरूलाई जुन मनपर्छ त्यो हो।
जेठीलाई कुन कान्छीलाई कुन त?
मलाई के लाग्छ भने दुईवटा छोरी भनेको बराबर हो होइन, यही दुईवटा हो मेरो सर्वस्व भनेको। अनि मलाई केही भइहाल्यो भने, मेरो बिरामी हुनु अगाडिदेखि नै मेरो सोच त्यही थियो कि मलाई केही भइहाल्यो भने पछि भविष्यमा गएर दिदी बहिनी झगडा गर्नु नपरोस्, मेरो सोचाइ त्यही थियो कि त्यो कारणले मैले बनाएको हो। त्यो घरको विषयमा, त्यो विषयमा चाहिँ म सबैलाई पूजाको दिन बोलाउँछु नि, त्यसपछि त्यहीँ हेर्नु होला। खासै त्यस्तो खर्च गरेर बनाउनु
अहिलेलाई यति बुझौँ, करोडभन्दा माथि इन्भेस्ट भइसकेको छ त्यो घरमा।
मिलाएर बुझ्नु न, त्यति मिलाएर बुझ्नु। ट्रान्सप्लान्ट गर्न पैसा बचेको कारणले गर्दा मैले घर बनाइहालेको हो।
सबभन्दा महँगो चिज के छ घरमा?
घरमा
अथवा प्लानिङ अब राख्ने अथवा राखिसक्नु भएको के छ सबभन्दा महँगो?
मलाई महँगो चिजभन्दा अमूल्य चिज भन्न मन लाग्छ। अब अमूल्य चिज भनेको मेरो छोरीले फ्रिज र टिभी ल्याइदिएको छ, पछि त त्यहाँ आएर हेर्नु होइन, उसको आफ्नै खर्चले होइन, फ्रिज टिभी अनि उनीहरूको दुइटैको रुममा उनीहरू आफू आफैले क्लोजेट बेडहरू सबै आफ्नै खर्चले बनाएको छ। त्यति चाहिँ मेरै छोरीहरूको खर्चले। त्यो चाहिँ मलाई अमूल्य र महँगो लाग्छ मलाई, जति पैसा परे पनि।
पैसा तिरेर किनेको सबभन्दा महँगो चिज चाहिँ के छ घरमा?
मैले पैसा तिरेर एउटै चिज कि बाथटब छ।
ए, कतिको हो?
अहिले म केही भन्दिनँ।
कति लाखको हो?
लाखको हो कति यति चाहिँ नभनौँ न, अब पछि हेर्नु न, अहिले सबै खुला भने त रमाइलो हुँदैन नि त होइन।
ओके, त्यो घर हेर्दै गर्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई? साँच्चै तपाईँको एउटा सपना थियो होइन, दुईवटा छोरीहरूलाई एउटा एउटा घर, त्यही माथि आफू बिरामी हुँदाखेरि त्यो पैसा बचेको पैसाले बनाउनु भएको घर, त्यति बेला पनि जग्गा पास गर्नुभएको, यो साँच्चै एउटा राम्रो स्टोरी हो।
मेरो सपना थियो। हजुर, हजुर,
एउटा आमा भएर गर्नुपर्ने सबै भूमिका तपाईँले निर्वाह गर्नुभएको छ।
हजुर,
त्यो भएको भएर त्यो घरलाई जब तपाईँ आराम गर्नको लागि आफ्नो ओछ्यानमा जानुहुन्छ, कस्तो फिल हुन्छ त्यो घरमा गएर बस्दै गर्दा?
मलाई त अहिले एकदम मैले पहिलादेखि सोचेको, मैले एकदम मलाई हाइटमा मनपर्ने, मैले धेरै ठाउँमा हेरेँ, बनाएको घर पनि हेरेँ होइन। अनि जब बिरामी भएँ अब मैले बनाउन सक्दिनँ कि भन्ने मलाई फिल एकदमै पिर परेको थियो। अब बनाउनु सकेर त्यो घरमा बस्दा, त्यो रुममा बस्दा, बच्चाहरू दुइटा आफ्नै अगाडिको रुममा सुत्दा मलाई एकदमै मेरो संसारै त्यहीँभित्र छ, मलाई एकदम आनन्द लाग्छ त्यहाँ चाहिँ।
ओके, छोरीहरूलाई केही छ आज भन्नुपर्ने? सपना बिस्तारै पुरा गर्दै जानुभएको छ, आफ्नै जब गर्न थाल्नु भएको छ होइन, आफ्नो खुट्टामा आफै उभिनु भएको छ, इभन रुममा आफैले सामान लिएर राख्नु भएको रहेछ, त्योभन्दा ठुलो कुरा
हजुर हजुर, रुममा मात्र होइन, लिभिङ रुममा टिभीहरू, अब फ्रिजहरू उनीहरूले सोचे जस्तो नर्मल मतलब अलि राम्रै खालको फ्रिजहरू सबै छोरीले गरिदिएको छ। मैले भने नि मान्छेले छोरा छैन छोरा छैन भन्छन्, हाम्रो नेपाली समाजमा अझ पनि छ।
हो।
तर अहिले मैले भन्यो भने यसको छोरीहरू यस्तो सक्षम भइसक्यो, छोरीहरू दुईवटा छोरी भएर त भन्यो नि भन्छ, छोराछोरी केही नै फरक छैन। छोरा हो भने अर्काको छोरी ल्याउने हो, छोरी हो भने अर्काको छोरासँग जाने हो, त्यति फरक हो। तर मान्छेको सोचाइमा अहिले पनि छोरी मान्छे, अहिले पनि मैले त्यहाँ घर बनाएर राख्दा पनि दुईवटा छोरी छ किन यत्रो घर बना भन्छन् मान्छेहरूले, कतिले मलाई नै भन्छन्। अनि म सिधै मेरो दुईवटा छोरीलाई दुईवटा घर हो भन्छु म। धेरैले भन्छन् यो सोच चाहिँ नराखिदिनु होला, छोरी भनेको मेरो छोरी मात्र होइन, सारा नेपालीको छोरीलाई म के भन्न चाहन्छु भने छोरा पनि छोरी पनि समान हुन्, छोरी भनेर नहेप्नु होला। छोरीले, मेरो छोरीले मलाई, मैले भने नि भविष्यमा छोरा छैन कसले पाल्छ भन्छ, पाल्न त छोराले पनि पाल्छ छोरीले पनि पाल्छ नि होइन।
हो त नि।
म त्यही भन्छु जसलाई पनि छोरी मेरो दुईवटा छोरीको लागि हो, मेरो दुईवटा छोरीले पाल्छ भने जस्तै अहिले मेरो छोरीले एकदमै पढाइको साथसाथै काम पनि गरेर मलाई यति सहयोग गर्छ। मैले उनीहरूलाई सिकाउनुपर्छ, मलाई केही भयो भने सिकाउनुपर्छ भनेर मैले घरको भने नि अब मेरो जेठी छोरीको धेरै कमाइ छ, उसले बत्तीको पैसा तिर्छ, कान्छीले पानीको तिर्छ, एउटाले नि म त एकदम अहिले त एकदम फ्री भए जस्तो फिल हुन्छ कि मलाई चाहिँ अहिले। मैले कहीँ केही तिर्ने, मैले केही खर्चै गर्नु नपर्ने जस्तो फिल हुन्छ। र पहिला जस्तो काम पनि गरेको छैन मैले, त्यो कारणले छोरीहरू छ, म एकदमै ढुक्क एकदम एकदम खुसी छु। सबै तपाईँले माया गर्नुभएको छ, दर्शकले माया गर्नुभएको छ। मेरो दुईवटा छोरी त्यस्तो भगवान् जस्तो दुईवटा छोरी छ, सबै भन्नै पर्दैन, गरिदिइराखेको छ होइन। अरूलाई पनि म के भन्न चाहन्छु भने जसको दुईवटा मतलब एउटा या दुईवटा छोरी होस् एकदम खुसी, जसले छोरी पायो त्यो खुसी हुन्छ त्यो मान्छेको भविष्य। एउटा मेरो ड्याडीले भन्नुहुन्थ्यो कि हस्पिटलमा मैले कान्छी छोरी पाउँदाखेरि सबैले छोरी पायो, मेरो ड्याडीले भनेको छोरी पिर नल्याऊ, छोरा भनेको पाउँदाखेरि हस्पिटलमा के पायो भन्दा छोरा पायो भन्छ अरे, छोरी पायो भने के पायो भन्दा छोरी पायो भन्छ अरे। ठुलो भएपछि तिम्रो कतिवटा सन्तान भन्दा एउटा छोरी छोरा दुईवटा भने पनि त स्वर चेन्ज हुन्छ अरे कि भोलि पर्सि ठुलो भएपछि। यहाँ पनि छोरा मान्छेहरू हो त्यस्तो नहोला सबै, तर मान्छेले छोरी मात्रै पाएको मान्छेलाई जसले हेप्छ, जसले नराम्रो नियत मतलब मर्दाखेरि कसले दागबत्तीले मरिसकेपछि अब हाम्रो सरकारको राजा भनौँ न, हेरौँ न, दुईवटा छोरा छ एउटा छोरी छ, तर एउटा नर्मल मान्छेले दागबत्ती दिनु पऱ्यो नि होइन। त्यही भएर छोरा छोरीमा समान सोचौँ, त्यही हो। मेरो छोरी त मेरो लागि सबै कुरामा ठिक छ, मेरो सन्तान, मेरो सर्वस्व, मेरो सम्पत्ति नै त्यही दुईवटा हो।
तर पनि समाजले कुरा चाहिँ गर्दो रहेछ है छोरी छोरी हुँदा।
मलाई त केही फिल भने पनि म चाहिँ मनमा लिन्न, मलाई लाग्दै लाग्दैन, किनभने छोरीले देखाएको पनि छ मलाई त होइन। त्यही भएर मलाई केही लाग्दैन, अरूले पनि नसोच्नु होला, छोरीहरूलाई सक्षम बनाउनुहोस्, त्यति हो।
जस्तो दिदी अब सपनाको घर ठहराउने क्रममा चलिरहँदा र एकातिर चाहिँ चर्चा चलिरहँदा एउटा तपाईँ अस्पतालमा पुग्नुभयो, त्यो बेला चाहिँ ठ्याक्कै कस्तो खालको सोच आउँथ्यो छोरीलाई लिएर?
हजुर, हजुर हजुर, अँ अँ अँ
यता आफ्नो सपनाहरू उभिँदै थियो, खडिँदै थियो होइन, त्यति बेला चाहिँ कस्तो सोच आउँथ्यो होला?
मैले पहिले पनि भनिसकेँ, मलाई बिरामी हुँदा केही पनि पिर लागेन। जसले जे पनि पहिला सबैभन्दा पहिला मलाई मेरो आफ्नो माया लाग्यो, किनभने म छु त छोरीहरू छ। अनि त्यसपछि दुईवटा छोरीको मलाई याद आयो। म जुन त्यो भिडियोमा रोयो, मैले त अहिलेसम्म पनि हेर्न सक्दिनँ, मलाई याद पनि छैन त्यो भिडियो।
हो।
मलाई मात्र याद आउँथ्यो दुईवटा छोरीको के गर्ने, के हालत होला, त्यति मात्र। अरू मान्छेले मेरो आमा बाबा भन्छ, मेरो बोयफ्रेन्ड, मेरो लोग्ने, मेरो के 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 भन्छ, मलाई के पनि याद आएन। सबैभन्दा पहिला म बाँच्नुपर्छ, कसरी म बाँच्ने, म बाँच्नु पऱ्यो, म बाँचेँ भने अब एक महिना मात्र बाँचेँ भने, 2 महिना मात्र बाँचेँ भने मेरो छोरीहरूलाई म के न के गर्छु सबै चिज। अब त्यति बेलासम्म त मेरो छोरीलाई कहाँ के छ, सानै थियो, कति ब्याङ्कमा पैसा थियो, कोसँग कति लिनुपर्छ, कसलाई कति दिनुपर्छ, कहाँ कति छ, कहाँ जग्गा छ, के छ, के पनि थाहा थिएन नि त। मलाई पिर त्यति मात्र थियो। म 1-1.5 महिना मात्रै घर जान सकेँ, बाँच्न सकेँ भने म सबै चिज भन्छु।
अस्पतालबाट डिस्चार्ज भएर घर पुग्दा को त्यो एउटा कुनै संवाद, त्यो पल, छोरीमा देखिएको खुसीलाई ठ्याक्कै कसरी स्मरण गर्नुहुन्छ यो बिचमा?
यो त कस्तो भने मलाई त यो त्यो एकदमै, म त एकदमै ठुलो त्यो लडाइँ जितेर आए जस्तो भएको थियो। किनभने म घर जाँदा मेरो वनस्थलीको घर त सबैलाई थाहा छ, म घर जाँदा मेरो छोरीले तलदेखि पुरै नि अब रेड कार्पेट भने जस्तै, रेड कार्पेट त नगरौँ, मेरो कोठा सजाएर पुरा बेलुन राखेर त्यसरी राख्दाखेरि ल म चाहिँ अब मर्दै हस्पिटलमा पनि म मर्दिनँ सोचेँ, अब चाहिँ म मर्दिनँ, अब चाहिँ म जसरी नै बाँच्नुपर्छ। यो दुइटा छोरीले मलाई यति गरेको छ होइन, दर्शकले यति हस्पिटलको दर्शकको माया देखेपछि त्यो बच्चाले गरेको त्यो घर सजाएर राखेको मेरो रुम बाहिर चाहिँ देखावटी बाहिर केही पनि गरेन, त्यो भर्याङबाट जाँदादेखि मेरो रुमसम्मको तिनीहरूको डेकोरेसन त्यो म कहिले पनि बिर्सिन्न।
फुलै फुल।
फुल बेलुन अब सबै चिज, त्यसमाथि मेरी बासेमा पनि त्यसरी नै इन्ट्री, त्यो त देख्नु भएको थियो नि होइन, सबै फुलै फुल।
देखायो।
म त्यही भने नि, म बिरामी भएर निको मतलब निको भएको थिएन त्यति बेला त डायलिसिस गर्नै पर्ने थियो। त्यति बेला पनि त्यति गर्दा मलाई डायलिसिस गर्दा एकदमै आँट आयो कि एकदमै दुख्थ्यो मलाई, एकदमै पेन हुन्थ्यो। त्यो एकचोटिमा 10-12 चोटि सुई घोच्नु पर्थ्यो होइन। त्यो पेन हुँदा पनि मैले म बाँच्नुपर्छ, यो मेसिन नभए म बाँच्दिनँ थिएँ भने यति स्पिड लिन्थेँ नर्ससँग, यो हात दिन्थेँ र यो स्पिड यसरी सुँगेर बस्थेँ, किनभने त्यसले गर्दा दिमागमा अलिक दुखेको कम हुन्छ कि भन्ने फिल। त्यसरी मैले स्ट्रगल गरेँ होइन, सबैको मायाले, त्यो औषधिले, डक्टरको मायाले सबै ठिक भयो। र तपाईँहरूको छोरीहरूलाई अहिले म सँगै छु, छोरीसँग बस्न पाएको छु, सबैको मायासँग यसरी बोल्न पाएको छु, यही नै मेरो मलाई त ठुलो लडाइँ जिते जस्तै भएको छ।
अब एउटा चम्सुरी भनेर ब्रान्ड नै बनाउनु भएको छ, नाम कमाउनु भएको छ, अब देश विदेशको कार्यक्रम पनि उत्तिकै बढिरहेको छ।
हजुर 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 हजुर
दर्शकहरूले तपाईँ विदेशमा पुग्दा सबैभन्दा तपाईँबाट चाहिँ के कुरा खोजी हुन्छ अथवा तपाईँलाई चाहिँ विदेशमा पुगिसकेपछि म दर्शकको लागि यो कुरा चाहिँ भन्नै पर्छ भनेर चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ, अलिकति जान्न मन लाग्यो यो कुरा।
हजुर। होइन, म चाहिँ अब साँच्चै भन्नुपर्दा मान्छेले जसले पनि एक्लै केटीले के गर्ला होला, सुरु सुरुमा पहिला पहिला म त 1995देखि प्रोग्राममा गएको हो, त्यति बेला डान्स गर्थेँ। 1995को मिस नेपाल सकिएपछि 1995को लास्टमा या 1996 भयो भने त्यति बेला म युरोपमा डान्स गर्न गएको थिएँ होइन। त्यति बेलादेखि गइरहेको हो। अहिले जाँदा चाहिँ दर्शकले के, धेरै दर्शकको सोचाइ नै कतिले त म कतिलाई जस्तै बुढाबुढीहरू त नेटहरू नचलाउने, तपाईँ जिउँदै हुनुहुन्छ भनेर पनि सोध्छन् कि अहिले पनि होइन। कस्तो खुसी लाग्यो उहाँहरू त अब बुढाबुढीहरूले त्यो मतलब सुनेको मात्र, नेपालमा बस्दा थाहा भएको। अनि यति म यति राम्रो भइसकेँ तैपनि उहाँहरू अहिले पनि अँगालो मारेर रुनुहुन्छ कि कति दर्शकहरू होइन। अनि म के भन्छु, केही भएको छैन ल हेर्नुहोस्, म स्टेजमा आएपछि हेर्नुहोस् भन्छु। अनि म कमेडी गर्नुको साथसाथै म डान्स पनि गर्छु।
ए
डान्स गरेपछि उहाँहरू कति त त्यहाँको अब जस्तै सिस्टर नर्सहरू हुन्छ, आन्टी तपाईँ ननाच्नु न, हामीलाई नै डर लाग्यो भन्छ। मलाई केही नै फिल हुन्छ, मैले यहाँ डक्टरले सोधेर गएको हुन्छु होइन। त्यही भएर म डान्स जतिवटा सो गरेँ मैले त्यतिवटा डान्स पनि गरेँ। अनि त्यसमाथि अब अहिले खासै अब फेरि अहिले त गीतको माहौलमा मैले गीत पनि बनाएको छु, एउटा गीत पनि गाउँछु होइन, भने विदेशमा गीत पनि गाउँछु म होइन।
ए ल, मजाले मजाले। ए ए
त्यति गर्दाखेरि अब एउटा केटी मतलब धेरै जस्तोको सोचाइ चाहिँ सिङ्गल केटीले के गर्ला विदेश गएर भन्ने सोचाइ पनि छ। मैले केटीकै कुरा आउँछ कि जहाँ जाँदा पनि छोरीकै कुरा आउँछ, के गर्छ भन्ने सोध्छन् होइन। मैले त्यहाँ गएर सिङ्गल पर्फर्म गर्छु, पर्फर्म गर्दा गर्दै त्यसैमा लास्टमा डान्स गर्छु, अनि फेरि इन्ट्री हुनु पऱ्यो भने गीत गाउँछु। र लास्ट इयरको तिजमा मैले 90% गीतै गाएर पर्फर्म गरेर आएको।
जस्तो अब पर्फर्म गर्ने बेलामा अथवा हामीले सिरियलमा देख्ने बेलामा चाहिँ अलिकति बुढो देख्छौँ होइन, उमेरको हिसाबमा अब एज हुँदैछ, भइसकेको पनि छ, तर मान्छेको भन्छ मन कहिले बुढो हुँदैन भने जस्तो अहिले पनि हजुरलाई हेर्ने भने, हजुरको गेटअप हेर्ने भने चाहिँ भर्खरको 16-17 वर्षकै जस्तो एउटा ड्रेसअप टाइपको होइन, ड्रेसअपको हिसाबमा होइन, त्यसरी देख्छौँ।
हजुर एज त भइसकेको छ, भइसकेको छ। हुँदैन हुँदैन, हजुर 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 त्यो त मरे पनि हुँदैन, अब यत्रो भइसक्यो। हजुर हो हजुर
यो खालको एनर्जी अथवा यो भनौँ न उमेर एकातिर छ, अब मनले अथवा आफ्नो यो फिल्डले गर्दा पनि हो कि यो एनर्जी चाहिँ राम्ररी बनेर हिँड्नुपर्छ जस्तो कुराहरू।
हजुर होइन, मलाई के लाग्छ भने जब आफू यदि म त्यति बेला नै मेरो सिद्धियो, अब मलाई किडनीको रोग लाग्यो, म सिद्धियो भनेर बस्या भए त म बाँच्दिनँ थिएँ होला नि त होइन। जबकि मलाई मात्रै थाहा छ, 8-10 वर्षदेखि कसैलाई थाहा छैन, मैले मनमा लुकाएर बसेको छु। तर म स्टेज जाँदा कहिले पनि म किडनी रोगी भनेर हिँडिनँ नि।
हो त नि।
भनेको मतलब आफूले आफूलाई के गर्दा खुसी हुन्छ आफूलाई। अब म बुढी भएँ, म अब त्यो धोती लाएर घरमा जिरिङ्ग परेर बसेँ भने त म यसरी हिँडेर तपाईँहरूसँग बोल्न सक्दिनँ नि, कसरी बोल्ने होइन। त्यो कारणले गर्दा मन जहिले पनि पोजिटिभ हुनुपर्छ। म उमेर सिद्धि मेरो अब साँच्चै मैले जहिले पनि वर्ष भनिरहेको छु, म त लगभग 50 पुग्नै लागिसकेँ होइन।
ए
मलाई त्यो त काउन्ट मात्र हो नि। म बहिनी भयो कति वर्ष भयो थाहा छैन, तर म बहिनीसँग जस्तै हिँड्छु जस्तो लाग्छ मलाई।
हो हो हो।
मेरो पहिलादेखि बानी के थियो भने म जे पनि गर्न सक्छु, म ट्राई गर्छु भन्ने मेरो पहिलादेखि सोचाइ थियो। म अब सुरुमा मैले साइकल चलाएँ, केटाले बाइक चलाउँछ भने म नि बाइक चलाउँछु, म अहिले पनि बाइकै लिएर आइरहेको छु, बाइक चलाउँथेँ, अब गाडी पनि चलाउँछु। मलाई यतिसम्म लाग्छ भने नि मलाई, मैले धेरै पढेको छैन, मैले पाएँ भने मलाई सिकायो भने म प्लेन पनि चलाउँछु जस्तो लाग्छ मलाई। सक्छु अहिले पनि, यो उमेरमा पनि सक्छु जस्तै लाग्छ। जस्तै अस्ति एउटा गीत त्यो मेरो टिकटकमा राखिदिएर अलिकति त्यो भएको थियो, त्यो पनि अब कति कमेन्ट हेरेर मलाई फिल भएन, किनभने मैले यो उमेरमा पनि म यस्तो नाच्न सक्छु, म देखाउन सक्छु दर्शकलाई। दर्शक त्यो उतैको दिदीले एकदम राम्रोसँग पोस्ट गरिदिनु भएको थियो, युकेकी दिदीले होइन।
हो, एउटा डान्स भाइरल भइरहेको थियो।
मैले सबै ठाउँमा नाचेँ त्यो गीतमा होइन। अब भन्ने हो भने त यो 50 वर्ष पुगिसकेपछि गाउँतिर मान्छे यसरी हिँड्दैन पनि, नाच्दैन पनि नि, ए बुढी भइसक्यो मान्छे के त्यो चिज गर्नु कहिले पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब मेरो जाँदा जाँदा एउटा प्रश्न, त्यसपछि उहाँले सोध्नुहुन्छ नि, चम्सुरी भइसकेपछि आफूलाई एकदम चिनाएको एउटा कुनै डायलग सम्झिँदा एकदम भाइरल भएको अथवा भनौँ न यो फिल्डमा लाग्दाको पहिलो संवाद पनि हुन सक्यो, के थियो होला सुनौ न दर्शकको लागि।
हजुर। होइन, पहिला त सबैभन्दा बेसी धुर्मु सुन्तलीलाई गाली गर्नेमै त्यो छ।
हो, एउटा गाली पनि सुन।
अब अहिले चाहिँ त्यो होइन के आइलाग्यो भन्ने मेरो ठेको छ। त्यो स्टेजमा चढ्ने बित्तिकै होइन के आइलाग्यो भने दर्शकले भनिसकेको हुन्छ। त्यो चाहिँ अहिले चाहिँ मेरो ठेको त्यो होइन के आइलाग्यो। अब पहिला मैले गाली गरेन, होइन ए सुन्तली के भयो तिमी यस्तो लठौरसँग लागेर हुन्छ, यस्तो यस्तै टाइपको डायलगहरू मात्रै हुन्थ्यो नि। अनि धुर्मुसलाई ए दाका मेरो छोरीलाई भगाउने भइस होइन तैँले भनेर त्यही सुन्तलीलाई कुट्ने, त्यति नै हो मेरो त मेन मेरो भाषामा। एकदम छुच्ची भन्छन् मलाई, अब कस्तो हो त थाहा पाउनु भने मलाई त्यो सिरियल मात्रै हेऱ्यो भने मान्छेले एकदमै छुच्ची नै भन्छन् मलाई। त्यस्तो क्यारेक्टर गर्न रमाइलो पनि लाग्छ।
तपाईँको समकालीन साथीहरू सबैले फिल्म बनाइसक्नु भएको छ, फिल्ममा एकदम धेरै काम गरिराख्नु भएको छ।
हजुर हजुर
तपाईँ चाहिँ सिरियलमा अथवा आफ्नै काममा एकदमै धेरै बिजी हुनुहुन्छ, त्यो फिल्मतिर फड्को मारौँ अथवा त्यो खालको समय नजोरेको हो कि के हो खासमा?
हजुर। यस्तो म चाहिँ फेरि कस्तो भने मैले फिल्म मेरो समकालीन साथीहरूले बनाउनुभन्दा पहिल्यै बनायो, तर नेपाली भाषाको।
ओहो, नेपाली भाषाको।
नेपाल भाषाको सत्य धरोहर भन्ने मैले फिल्म बनाएको थिएँ, म आफै खेले पनि थिएँ, त्यसबाट अवार्ड पनि पाएको थिएँ। र त्यसपछि पनि मैले बिहानको लक्ष्मी मर्नु भन्ने फिल्म बनाएको थिएँ। त्यो बनाउँदा बनाउँदै एउटा गाना र दुईवटा तिनवटा जति फाइट बाँकी थियो, म बिरामी भएँ। त्यो त्यत्तिकै थन्किरहेको छ त्यो। भने मतलब मैले नेपाली फिल्म चाहिँ बनाएको छैन। नेपाल भाषाको फिल्म चाहिँ मैले धेरै पहिला 72 62 सालमै, 61 62 सालमै बनाइसकेको छु। र म सिरियल बनाउनुतिर लागेँ, बिचमा दृष्टि बनाएँ 162 भाग।
ओहो।
अहिले पनि सिरियलै, सबै फिल्मतिर लाग्यो भने सिरियलमा कसले गर्ने त? मेरो सोचाइ होइन। गरौँ न त्यस्तै पऱ्यो भने बिचमा गर्ने पनि कुरा भएको थियो। त्यो एउटा फिल्म मैले एग्रिमेन्ट गरेर पैसा पनि ल्याएको थिएँ, मलाई स्टोरी मन परेन, भाइलाई राम्रोसँग कुरा गरेर मैले पैसा पनि फिर्ता दिएर म गर्दिनँ यो फिल्म, एक दिनबाट दुई दिन चल्यो भने म कान काटिदिन्छु यो स्टोरीले भनेर भनेको, जस्तो भने त्यस्तै भएको छ। तर मभन्दा अग्रजले गर्नुभयो, नाम चाहिँ म लिन्न, मभन्दा अग्रजले गर्नुभएको छ होइन, फेरि नराम्रो हुन्छ त्यो चिज होइन।
कुन फिल्म थियो त्यो?
मलाई धेरै पर्खेर उहाँले 6 महिना पर्खेर मलाई नै गराउने मलाई नै गराउने भनेर बस्नुभएको थियो। मैले 6 महिना बसेर, हामी 2-3 जना बसेर 6 महिना बसेर अनि स्क्रिप्ट पनि चेन्ज गऱ्यौँ। स्पटमा गएर एक दिन सुटिङ पनि गयो, स्पटमा पुग्दा फेरि त्यही स्क्रिप्ट ल्याउनु हो। अनि मैले एक दिन सुटिङमा गएर फर्केर आएर मैले एग्रिमेन्ट गरेको पैसा पनि फिर्ता दिएर नगरे हो मैले। अब गर्नु गरेपछि जस्तो भए अर्काको पैसा भन्दैमा जस्तो भए त्यस्तो गरिदिएर गर्नु पनि भएन।
भएन भएन।
म मेरो मनबाट चाहिँ सक्दिनँ, मैले नगरे हो त्यो चाहिँ त्यसैले।
ओके, जस्तो सुन्दरताको कुरा अघि आइहाल्यो होइन, लगभग 50को एरोफेरोमा तपाईँ हुनुहुन्छ अहिले।
म पुगिसकेँ हजुर।
ठ्याक्कै रेडी हुन चाहिँ एउटा प्रोग्राममा जानको लागि तयार हुन चाहिँ कति जति समय लाग्छ तपाईँलाई?
मलाई त 10-15 मिनट पनि लाग्दैन। म खासै के देखिहाल्नु भएको छ कि लिपस्टिक एउटा लाउने, अलिकति मेकअप सेकअप खासै गर्ने होइन, म कपाल केही गर्ने हो, जहिले यसरी छोडेर आउँछु, लुगा जे यसो हेर्छु जे मलाई त्यहाँ आफूलाई कम्फर्टेबल फिल हुने। बाइक चलाउने हिसाबले साडी लाएर हिँड्नु अलिक कम्फर्टेबलै हुँदैन, स्कुटर चलाउँदा लाउँछ, मलाई लाग्दैन, 10-15 मिनटमा सिद्धिन्छ मेरो।
ए, अहिले पनि बाइकै लिएर आउनु भएको छ है?
बाइकै लिएर आएको मैले अहिले पनि, अहिले पुरानै सुपर स्प्लेन्डर छ मेरो, त्यही चलाइरहेको छु।
कुन बाइक चलाउनुहुन्छ अहिले? ओहो, गाडीभन्दा कम्फर्टै हुन्छ।
चाँडै पुग्नलाई अब ढिला भइसकेको थियो। अघि अन्ताले फोन गरेको थियो मलाई, म फोन गर्दा फोन पनि कुरा नगरेर म प्रोग्राममा जाने, यहाँ उनीहरू आउँछ भन्ने पनि थाहा थियो, तिमीहरू सबैजना आउँछ भन्ने पनि थाहा थिएन। म प्रोग्राममा जानुपर्ने हतार भयो, अलिक पछि कुरा गरौँला भनेर कुरा गरेर गर्दै रेडी भएर आइहालेँ म।
ओके, भनेपछि एकदमै छिटो रेडी हुन सकिन्छ।
एकदम छिटो रेडी, म साडी नै लगाए पनि एकदम फत्र फत्र लाउन सक्छु म।
ओके।
तपाईँ सिरियलमा हुनुहुन्छ र पछिल्लो समय भ्युजका आधारले सिरियल अत्याधिक रुचाइन्छ नेपालमा।
हजुर हजुर हजुर
तपाईँसँग चाहिँ कतै शुभ खबर पाइन्छ कि यो प्रश्न तेर्स्याउँदैछु कि हल्का रमाइलो, सक्की गोनी जस्ता सिरियलहरू चाहिँ एउटा भाइरल संवादबाट अथवा थेगोबाट जन्मिएका सिरियलहरू हुन्, तिनीहरूको भ्युज हेर्दा राम्रै पनि छ, हजुरको आफ्नै पनि थेगो छ, त्योबाट कतै शुभ सङ्केत, शुभ खबर अथवा चाहिँ तपाईँको त्यही थेगोबाट कुनै सिरियल बन्ने कुनै प्लान छ, त्यस्तो प्रस्तावहरू केही छ त्यस्तो?
हजुर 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 हजुर। होइन, अहिले तुरुन्तै त म बनाउँदिनँ, मैले भनेन पछि भविष्यमा बनाउँदै बनाउँदिनँ त म भन्दिनँ होइन, किनभने आफ्नो थेगो भनेको त आफ्नै आफ्नै चिज हो नि त्यो होइन। त्यो कारण अहिले तुरुन्त त म त्यो थेगोबाट के पनि गर्दिनँ। मैले भर्खरै दुईवटा गर्न लागेको छु, त्यो कारणले गर्दा गर्दिनँ। भविष्यमा के हुन्छ बनाउन सक्छु। त्यो थेगोबाट सिरियल बनाउनुहुन्छ कि बनाउनुहुन्न भन्नुभयो भने तपाईँले अहिले तुरुन्त चाहिँ बनाउँदिनँ, पछि भन्न सक्दिनँ।
हो। नेपाली कलाकारितामा, नेपाली कलाकारितामा पहिला चाहिँ अब त्यो हिरोइजमबाट अहिले चाहिँ आधुनिक, विशेष गरी अहिले चाहिँ अलिकति अभिनयतिर ढल्किरहेछ, त्यो चाहिँ फिल्म क्षेत्रको कुरा।
हजुर, हजुर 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 हजुर
सिरियलमा चाहिँ तर पहिला जुन थेगो थियो, थेगोबाटै तपाईँहरू आउनुभयो, त्यही अनुसारको नाम पनि राख्ने, अहिलेसम्म थेगोमै अहिले पनि सिरियल अड्किरहेछ र कमेडी जनरामै, विशेष गरी हास्य जनरामै गरिरहेछ।
हजुर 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 हजुर
अहिले पछिल्लो भाइरल एउटा छ नि, जस्तै बबिन राईको पनि भर्खरै ट्रेन्डिङमा गयो नेपाली समाज, ती जस्तैले यो चिजले नेपाली सिरियलले दर्शक तान्यो, तर यसको जेनेरेसन अनुसार कतिको ग्रो भएछ यो विषयमा कस्तो तपाईँको विचार के छ?
हजुर। मतलब जेनेरेसन ग्रो भन्ने हो भने त त्यही थेगोले सबैले, जस्तै मेरी बासाइबाटै 90% मेरी बासाइबाटै, जस्तै भटभटीले गाह्रो छ मलाई भन्ने मेरी बासाइको थेगोबाट उसले त्यत्रो राम्रो जेनेरेसन, मतलब उनीहरूको त्यो सिरियल त भयङ्कर माथि पुगेको छ नि होइन। अब त्यस्तै यो के भन्छ बल्छीहरूको हल्का रमाइलोबाट पनि उनीहरूको पनि उनीहरू दुईजनाकै राजु मास्टर त्यो थेगो होस् नाम होस्, पहिला तिनवटा सिरियल जुन चल्यो त्यसैबाट अहिले कमेडीहरू सबै त्यहाँबाट मुनि त आइरहेछ होइन। सबैजना बल्छी धुर्वे जे हो भने मेरो बासेकै बल्छी धुर्वे हो, राजु मास्टर जे हो भने राजु मास्टरै हो, धुर्मुसले फिल्म बनायो फिल्म खेलोस् धुर्मुस धुर्मुस मेरी बासैबाटै हो। थेगो र सिरियल तिनवटा सिरियलको नामले सबै चलिरहेछ अहिले पुरानो कलाकारहरू।
ओके, अन्तिममा जाँदा जाँदै अब एउटा गीत भए पनि गीतै सुनौँ होला, सायद डाइलग भन्दा पनि गीतै प्यारो हुन्छ, गीत एउटा सुनौँ।
मैले चाहिँ यो मेरो स्वर सुन्यो भने त यहाँ यत्र मान्छेले गधा खोज्ला, स्वर त मेरो खासै राम्रो छैन, तर मैले चाहिँ एउटा म्यासेज दिने खालको गीत बनाएको छु।
होइन होइन।
पहिला पनि कतिवटा मैले भनिसकेको छु होइन, अनि अहिले अर्को दुईवटा बनाइसकेको छु मैले। एउटा धुर्मुसले लेखिदिएको थियो मलाई, यो चाहिँ यो रमेश राज भट्टराईले लेखिदिएको, मैले भिडियो पनि गरिसकेँ, भिडियो रिलिजमा पनि आउनु भएको थियो होला तपाईँको को होइन। त्यो गीत चाहिँ म एउटा अलिकति गाउँछु, स्वर चाहिँ राम्रो छैन, मैले त्यो म्यासेज र स्टेज प्रोग्रामलाई बनाएको होइन, म एकदमै सिङ्गर चाहिँ हुँदै होइन, यो पछि पनि हुँदैन, सिङ्गरै चाहिँ होइन, त्यो हिसाबले गाउँछु म। श्रीमती बिग्रियो श्रीमान र श्रीमतीमा श्रीमान बिग्रियो भने श्रीमती कसरी श्रीमानलाई सुधार्ने, या बोयफ्रेन्ड बिग्रियो भने गर्लफ्रेन्डलाई कसरी सुधार्ने होइन, त्यो टाइपको म्यासेजवाला गीत छ।
ए
कसो तिमी जाने भट्टीतिर आज म नि झर्छु, आजैबाट मैले पनि रक्सी सुरु गर्छु, विचार गर्छु तिम्रो मन नि कति रुँदो रहेछ, तिमी जस्तो फिट्टु हुँदा कस्तो हुँदो रहेछ, मलाई फनफनी घुमायो बुढा तिन पानेले, मलाई त्रिभुवन देखायो बुढा तिन पानेले, यस्तो टाइपको छ।
कस्तो राम्रो।
धन्यवाद।
अन्तिममा अब रक्सीको प्रसङ्ग आइहाल्यो होइन, रक्सी चाख्नु भएको छ मजाले?
हजुर हजुर। किन नहुनु, जन्मजातै हाम्रो घरमै बन्थ्यो पहिला, हामी सानो हुँदा घरमा बिहानको ब्रेकफास्ट हाम्रो घरमा चिया बन्दैन थियो।
ए
म किर्तिपुरको पाँगामा जन्मेको हो। बिहान ब्रेकफास्ट भनेको यति सानो कचौरामा रक्सी अनि चिउरा,
ओहो।
यसरी हुर्किया मान्छे हो म होइन। तर जब बिरामी भएँ, मलाई किडनी बिग्रेर थाहा भएकोदेखि आजसम्म रक्सी त के कोल्ड ड्रिङ्क्स जुस के पनि खाएको छैन मैले।
ओके,
तर पहिला त मैले घरको रक्सी त खाएकै छु।
ल ठिक छ। अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सबैले यसरी नै माया गरिराख्नुहोस्, जति माया गर्नुभएको छ यसरी नै माया गरिराख्नुहोस्। अब दुईवटा नयाँ सिरियल लिएर म आउँदैछु, साथै गीतको म्युजिक भिडियो पनि गर्दैछु। मलाई जुन मेरो सीतारामले लेखिदिएको गीत छ मैले अडियो गरिसकेको छु, गाइ पनि सकेको छु स्टेजहरूमा, त्यसको पनि भिडियो गर्दैछु। अब जति सक्छ बाचुन्जेल म यही फिल्डमा हुनेछु र दर्शकलाई नयाँ नयाँ चिज पस्किने कोसिस गर्छु। जसरी मेरी बासेको चम्सुरी रूपमा माया गर्नुभएको छ त्यसरी नै माया गर्नुहोस्। मेरो सिरियलहरू सबै मेरी बासे चम्सुरी भन्ने युट्युबमा आउँछ, हेरेर मन पराइदिनुहोस्, त्यति भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।
सम्पूर्ण मिडियालाई पनि एकदमै धन्यवाद। नमस्ते।